केही दिनसम्म पनि अझ पनि कस्तो कस्तो लाग्थ्यो कि।
कि दाइ होइन फिल्मको डबल रोल हो जस्तो लागिरहेको छ।
बहिनीको कुरा सुनिसकेपछि
केही छैन, ठिकै।
कस्तो ठाडो बोलिदिनु भएको थियो फेरि।
धेरै कुरा सम्झेछ। अब यत्रो वर्ष नआएको लोग्ने आउँदाखेरि दुःख पाएको थिएँ, अब सुख पाउँछु भन्ने लाग्यो।
केही समय अगाडि हामीले एउटा भिडियो सामग्री सार्वजनिक गरेका थियौँ, जुन भिडियो अत्यन्त कारुणिक हृदय विदारक थियो। प्रेम र मधुको यो प्रेम जोडी वैवाहिक सम्बन्धमा जोडिएको पनि लामो समय पुग्छ। उनीहरूबाट सन्तानको नाममा एक छोरी र एक छोराको जन्म हुन्छ। सानो परिवारको ठूलो कथा व्यथा भएको यो परिवारलाई दैनिकी गुजार्न निकै सकस पर्छ। त्यसपछि घर सल्लाह गरी प्रेमको यात्रा विदेशतिर नै हुन्छ।
अब उहाँ कमाउन जान्छु अनि मलेसिया कमाउन जान्छु भनेर जानुभएको हो।
तपाईँहरूसँग सल्लाह अनुसार उहाँ चाहिँ घर छोडेर जानुभयो।
हजुर हजुर, सल्लाह अनुसार जानुभयो।
दाङको घोराई उपमहानगरपालिका गिठेपानी निवासी प्रेम गिरी धन कमाउन मलेसिया गएका थिए, तर परिवारबाट भने उनी सम्पर्कविहीन बन्न पुगे। तर आज ठिक 11 वर्षपछि घर फर्किएका छन्।
कहिलेकाहीँ त लाग्थ्यो होइन कि होइन यस्तै भयो भने त म कसरी कमाउने र फर्किने। नेपाल सरकारले भन्छ नागरिकता नभएर कुन आधारले पठाउने, नेपाल एम्बेसीमा जाँदाखेरि के भन्छ तपाईँ कुन देशको नागरिक हो र हामीले कुन आधारमा पठाउने होइन। त्यो भन्दाखेरि यस्तो लाग्थ्यो कि म चाहिँ अब घर फर्किन्न होला जस्तो लाग्थ्यो।
त्यही हो बाबु, अब हिजोको दिनमा धेरै रोएँ, धेरै चिच्याएँ, धेरै तर्पेँ। अब अहिले बाबु आयो, हाँसी खुसी छु अनि सधैँभरि यस्तै हो।
आजभन्दा 11 वर्ष अघिको कुरा हो। प्रेम गिरी रोजगारको लागि मलेसियाको जोरपारीमा जिप्याक टेक्नोलोजी कम्पनीमा 3 वर्षको एग्रिमेन्ट कागज बनाएर विदेश पलायन भए। गएको 1.5 वर्षमै कम्पनी बन्द भयो।
हामी अब यहाँबाट 3 वर्षको एग्रिमेन्ट गरेर गएको होइन। त्यहाँ गइसकेपछि हामी गएको तपाईँको 1.5 वर्षमा कम्पनी बन्द भयो। कम्पनी बन्द भइसकेपछि हामी 5 महिनासम्म खालि बेसिक ल्याउने, खाने, बस्ने, 5 महिनासम्म हामी त्यसरी बितायौँ।
धन कमाउन गएका प्रेम 5 महिनासम्म खाली बसे। उनीसँगै 24 जना नेपाली थिए। उनीहरू कम्पनीका मालिकसँग कि त पासपोर्ट फिर्ता कि त घर पठाउन आग्रह गरे।
तिमीहरू कमाउन आएको हो अनि तिमीहरू कमाइ बिग्रियो, मेरो अर्को राम्रो कम्पनी छ त्यहाँ जाऊ भनेर भन्यो हामीलाई। भनेपछि ठिकै छ, अनि हामी पनि कमाउनै आएको हो होइन, घर परिवार छोडेर यत्रो यति टाढा आइएको छ, लगानी लगाएर आएको छौँ, अनि राम्रो कम्पनी छ भने हामी जान्छौँ भनेपछि हामी फेरि अर्को एग्रिमेन्ट गर्नुपर्ने भयो। अर्को हजुर 1 वर्ष बिताइसकेपछि तपाईँको अब हामी त टिकट दिने बेलामा कम्पनीले के भन्यो भनेपछि एग्रिमेन्ट चेन्ज गरेर तिमीहरूको एग्रिमेन्ट हेरेर 3 महिना 3 वर्षको छ।
त्यहाँबाट चाहिँ हजुर।
कम्पनीले त्यसरी धोका दियो।
त्यस पश्चात प्रेम गिरीले भने कम्पनी छोड्न बाध्य बने। तर विडम्बना, विभिन्न कागजपत्र तथा मोबाइल हराएपछि उनी घर परिवारबाट सम्पर्कविहीन बन्न पुगे।
कम्पनी छोडेर हिँड्दाखेरि मेरो मोबाइल ट्रेनमै छुट्यो। ट्रेनमा छुटिसकेपछि अब त्यति बेला अब मसँग पैसा पनि थिएन, अनि पैसा नभइसकेपछि अब झट्टै मोबाइल किन्ने कुरो पनि भएन, कोठा भाडा तिर्नु पर्यो, काम खोज्नु पर्यो, इलिगलले साह्रै गाह्रो छ मलेसियामा होइन, कोठा आफै खोज्नुपर्छ। गर्दा अब 6 महिना पछाडि मैले घरमा कन्ट्याक्ट गर्दाखेरि अब मलाई मौखी भएको भनेको आमाको र मेरो मामाको थियो। यो दुईवटा नम्बरमा फोन हान्दाखेरि लाग्दैन।
दर्शकवृन्द नमस्कार, म दिल मगर। आज हामी अत्यन्तै खुसीको भिडियो सार्वजनिक गर्दैछौँ। मलेसियामा हराएका प्रेम आज 11 वर्षपछि घर फर्किएका छन्। आज यो परिवार अत्यन्त खुसी र साथमा केही दुखी देखिन्छ। यसै विषयमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
सर नमस्कार, हजुरलाई धेरै धेरै स्वागत छ। हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम प्रेमबहादुर गिरी।
तपाईँ हराउनु भयो भनौँ एक अर्थले, सोझो भाषामा, सबैले बुझ्ने भाषामा भन्दाखेरि।
हजुर, सम्पर्कमै थिएँ नि त, पहिला त सम्पर्कमै थिएँ, पछि म बिचमा 7 वर्ष चाहिँ कन्ट्याक्ट बिन भएँ, फेरि जोडिएँ 1 वर्ष, लास्टमा चाहिँ हजुर, त्यसरी 11 वर्ष।
त्यसरी 11 वर्ष हुन आयो। के भएको थियो, कसरी जानुभएको थियो? म सुरुमा त्यो स्टोरी सुनौँ।
यस्तो हामी चाहिँ गएको खास गरी हामी मलेसियाको जोरबारुमा हो, जिप्याक टेक्नोलोजी कम्पनीमा। हामी अब यहाँबाट 3 वर्षको एग्रिमेन्ट गरेर गएको होइन। त्यहाँ गइसकेपछि हामी गएको तपाईँको 1.5 वर्षमा कम्पनी बन्द भयो। कम्पनी बन्द भइसकेपछि हामी 5 महिनासम्म खालि बेसिक ल्याउने, खाने, बस्ने, 5 महिनासम्म हामी त्यसरी बितायौँ। बिताइसकेपछि हामीले पछि 24 जना नेपाली थियौँ हामी सबै टोटल, सबै कम्पनीको अरू कन्ट्याक्टको थियो।
टोटल चाहिँ।
हामी कम्पनीको केटाहरू के भन्यो भनेपछि साथीभाइहरूले कि चाहिँ हाम्रो पासपोर्ट लिए कि चाहिँ हामीले घरमा पठा भनिसकेपछि कम्पनीले के भन्यो, तिमीहरू कमाउन आएको हो अनि तिमीहरू कमाइ बिग्रियो, मेरो अर्को राम्रो कम्पनी छ त्यहाँ जाऊ भनेर भन्यो हामीलाई। भनेपछि ठिकै छ, अनि हामी पनि कमाउनै आएको हो होइन, घर परिवार छोडेर यत्रो यति टाढा आइएको छ, लगानी लगाएर आएको छौँ, अनि राम्रो कम्पनी छ भने हामी जान्छौँ भनेपछि हामी फेरि अर्को एग्रिमेन्ट गर्नुपर्ने भयो।
त्यहाँबाट चाहिँ हजुर।
अर्को कम्पनीमा जानको लागि फेरि 3 वर्षको भन्यो। हामीले भन्यौँ कि हाम्रो 2.5 वर्ष त यहीँ गइसक्यो, अनि हामी 3 वर्षको गर्दैनौँ भनेपछि उसले के भन्यो भने 2.5 वर्षको त अनिवार्य रूपमा गर्नुपर्छ। त्यो भनिसकेपछि हामीले ठिकै छ त अनि भनेर हामी फेरि 2.5 वर्षको एग्रिमेन्ट गरेर हामी तपाईँको केएलको बातुतिका सेक्सन 2 मा चाहिँ हामी रेस्पोप्लास्टिक कम्पनीमा आयौँ। त्यहाँ आइसकेपछि हामीले 2.5 वर्ष बिताइसकेपछि तपाईँको अब हामी त टिकट दिने बेलामा कम्पनीले के भन्यो भनेपछि एग्रिमेन्ट चेन्ज गरेर तिमीहरूको एग्रिमेन्ट हेरेर 3 महिना 3 वर्षको छ, कम्पनीले त्यसरी धोका दियो।
3 वर्षको छ भनिदियो त्यति बेला।
हजुर, भनिदिइसकेपछि अब हामी के गर्ने त भनेर भन्दाखेरि तिमीहरूको चाहिँ 3 वर्ष त अनिवार्य पुरा गर्नुपर्छ भन्यो। अनि ठिकै छ नि त, अब यत्रो त गइसक्यो, 6 महिना त हो भन्ने कुरो भएपछि हामीले ठिकै छ 6 महिना बसौँ भनेर बस्ने बेला अनि मेरो पासपोर्टको म्याद पुगेन। अनि अब भिसा लगाउनलाई 1 वर्ष म्याद पुरा हुनु पर्यो, मेरो 1 महिना कम पऱ्यो त्यति बेला।
त्यति बेलाको।
1 महिना कम परिसकेपछि कम्पनीले चाहिँ हामीलाई केही समय अगाडि भनेको भए हुन्थ्यो, जब कि हाम्रो म्याद नै गइसकेपछि कम्पनीले भन्यो। अनि हामीसँग जम्मै सिर्फ 4 दिनको म्याद छ नेपाल एम्बेसीमा पुग्नको लागि, 4 दिनको म्याद छ। कम्पनीले त्यति बेलामा भन्यो हामीलाई। त्यति बेलामा भनिसकेपछि त्यति बेला म एउटा नेपाल सरकारलाई के भन्न चाहन्छु भनेपछि यस्तो चाहिँ बारम्बार यस्तो गल्तीहरू किन गर्छ नेपाल सरकारले? हामी आखिरी त्यही नागरिकताबाट बनाएको पासपोर्ट लिएर हामी विदेशमा जान्छौँ भनेपछि त्यही पासपोर्ट रिन्यू गर्न नागरिकताको फोटोकपीले पनि हुँदैन, नागरिकता नै चाहिन्छ भन्ने यो कहाँ कस्तो नियम कानुन हो? अनि भनिसकेपछि मैले चाहिँ यहाँ घरमा एड्रेस पठाइदिएर मैले 24 घन्टाभित्रमा चाहिँ मेरो नागरिकता पठाइदिनु घरमा भनेर यहाँदेखि पठाइदिनु भयो। नागरिकता पठाइदिनु भयो, तर नागरिकता चाहिँ एड्रेस मिस्टेक भयो,
नागरिकता र उसको पासपोर्टको एड्रेस मिस्टेक भयो कि कम्पनीको
नै मेरो कम्पनीको एड्रेस मिस्टेक भइसकेपछि यहाँबाट नागरिकता चाहिँ मलेसिया पुग्यो, तर मेरो हातमा परेन।
पुग्यो? त्यो चाहिँ के थियो, कसको हातमा परेको थियो?
त्यो अब जान त गयो, तर कहाँ गयो कहाँ गयो थाहै भएन कि। अनि पछि चाहिँ मैले तपाईँको 2 हप्ता पछाडि उ गर्दाखेरि पेनाङमा छ भने, मलेसियाको पेनाङमा छ भने। अब पेनाङ त पेनाङ कति ठुलो छ थाहा छैन होइन, अब दाङ जिल्ला जस्तो अब एउटा जिल्लाको कुरो हो पेनाङ भन्ने कुरा त, पेनाङ त अब त्यहाँको राजधानी नै पर्यो। अनि अब पेनाङ कुन ठाउँमा भन्दाखेरि भनिदिँदैन सर। नभनिदिइसकेपछि अब पछि चाहिँ तेर्सो हप्ता फोन गर्दाखेरि तेरो कोरियर त जलिसक्यो छैन भनेर भन्यो। अनि छैन भनिदियो। भनेपछि कम्पनीले अब केही छैन, हामीले के आधारले तँलाई राख्ने, हुँदैन भनिसकेपछि हामी चारजना लगभग चारजना साथीहरू नै यस्तै भएको थियो। अनि साथीहरूको चाहिँ ठ्याक्कै गइपुग्यो पछि नागरिकता गइपुगेपछि साथीहरू चाहिँ पासपोर्ट रिन्यू गर्यो। मलाई चाहिँ कम्पनीले अब त्यही त हो, सबै कम्पनी राम्रो हुँदैनन्, अनि कम्पनीले अब पुलिस केस गर्छु भन्न थालेपछि म चाहिँ कम्पनी छोडेर हिँडेँ।
त्यस यता चाहिँ परिवारबाट सम्पर्कविहीन हुनुभयो।
हजुर, त्यसरी चाहिँ सम्पर्कविहीन भयो। म चाहिँ कम्पनी छोडेर हिँड्दाखेरि मेरो मोबाइल ट्रेनमै छुट्यो।
ट्रेनमा छुटिसकेपछि अब त्यति बेला अब मसँग पैसा पनि थिएन, अनि पैसा नभइसकेपछि अब झट्टै मोबाइल किन्ने कुरो पनि भएन, कोठा भाडा तिर्नु पर्यो, काम खोज्नु पर्यो, इलिगलले साह्रै गाह्रो छ मलेसियामा होइन, कोठा आफै खोज्नुपर्छ। गर्दा अब 6 महिना पछाडि मैले घरमा कन्ट्याक्ट गर्दाखेरि अब मलाई मौखी भएको भनेको आमाको र मेरो मामाको थियो। यो दुईवटा नम्बरमा फोन हान्दाखेरि लाग्दैन। अहिले आएर बुझ्दाखेरि आमाको मोबाइल त 1 महिना पछाडि नै चोरी भएको रहेछ, अनि अब सम्पर्क हुने कुरो भएन। अब अरू चाहिँ सम्पर्क लेखेका डायरीहरू कम्पनीमै छुटिगए। अब मामाले त्यो नम्बर के गर्नुभयो त्यो पनि थाहा भएन। त्यहाँबाट यसरी चाहिँ सम्पर्कविहीन हुँदै हुँदै हजुर बेखबर बन्नुभयो।
सम्पर्कविहीन बस्नु पर्यो 7-7 वर्ष, बेखबर बन्नु पर्यो। त्यति बेला तपाईँ एउटा कमाउन जानुभएको, परिवारका लागि सोचेर जानुभएको, बच्चाहरूका लागि सोचेर, आमा बुवाहरूको लागि सोचेर जानुभएको, त्यो बिचका बाध्यताहरू तपाईँले अहिले सेयर गर्दै हुनुहुन्छ, तब मात्र हामीलाई थाहा हुँदैछ।
हजुर हजुर
तर त्यति बेला हाम्रो मनमा के हुन्थ्यो भने कतै भुल्यो कि परिवारलाई, अन्तै लाग्यो कि टाइपको पनि हुन्छ। त्यो भोग्नेलाई त्यो किसिमको पीडाहरू आज सेयर गर्दै गर्दा अझ हामी स्पष्ट भयौँ। कतिको घरको याद आउँथ्यो सर त्यति बेला चाहिँ हजुरलाई?
घरको, आफ्नो घरको आफ्नो परिवारको याद नआउने त कुरा हुँदैन नि सर, सबैले आउँछ नि त्यहाँको त्यो दुःख होइन। सायद मलाई लाग्छ कि मैले मलेसियामा सायद साथीभाइहरू, म त 11 वर्षको फर्केर आएँ कि 18-19 वर्ष बसेका साथीभाइहरू छन् होइन, तिनले झन् कस्तो भएको होला। म 11 वर्षको बिचमा तपाईँको लगभग 7 वर्ष भनौँ न, 7 वर्ष चाहिँ म घर परिवारसँग सम्पर्कविहीन हुँदाखेरि र त्यहाँको दुःख पीडाहरू भोगाई त त्यो त मलाई मात्रै थाहा छ नि होइन। सायद लाग्छ कि मलाई त्यो व्याख्या गरेर पनि साध्य छैन जस्तो लाग्छ नि
यति भनिरहँदा तपाईँका आँखामा मैले धेरै कुराहरू देखेँ, कतिपय अभिव्यक्तिमा नआउन पनि सक्छन्, टिलपिल टिलपिल आँसु रसाइरहेका छन्।
त्यहाँको दुःख होइन।
तर
अब सबैभन्दा इलिगल मान्छेहरूलाई त्यहाँ पैसाको खाँचो पर्छ। पैसा छ केही छैन, तपाईँ 2-4 हजार रुपियाँ जेबमा छ भने तपाईँ पासपोर्ट छैन म चाहिँ बाहिर निस्किन्न भनेर डराउनै हुँदैन होइन। तपाईँसँग 1-2 हजार रुपियाँ जेबमा छ, तपाईँ मजाले बाहिर घुम्न सक्नुहुन्छ कि। चोरले भेटायो भने चाहिँ त्यो लगिदिन्छ होइन, आफ्नो ज्यान बच्छ। पुलिसले भेटायो भने त्यही पैसा लान्छ होइन। म त बारम्बार बिहान जेलमा गयो, साँझ निस्केर आयो, साँझ गयो बिहान निस्केर आयो, त्यसरी नै मैले मेरो जिन्दगी चाहिँ चल्दै
के सोच्थ्यो सर, अब म फर्किएला नेपाल अथवा फर्किन्न होला? त्यति बेलाको त्यो सोचाइहरू कस्ता हुन्थे?
कहिलेकाहीँ त लाग्थ्यो होइन कि होइन यस्तै भयो भने त म कसरी कमाउने र फर्किने, नेपाल सरकारले भन्छ नागरिकता नभएर कुन आधारले पठाउने, नेपाल एम्बेसीमा जाँदाखेरि के भन्छ तपाईँ कुन देशको नागरिक हो र हामीले कुन आधारमा पठाउने होइन। होइन सर, यो पासपोर्ट त हाम्रो मेरै नागरिकताबाट बनेको पासपोर्ट हो नि त, पासपोर्ट त जुनैसुकै देशको निकाल्दा पनि त भयो नि। तपाईँ नेपालको नागरिक हो भने हामी के आधारले पठाउने घरमा? त्यो भन्दाखेरि यस्तो लाग्थ्यो कि म चाहिँ अब घर फर्किन्न होला जस्तो लाग्थ्यो। तर चाहिँ अहिले म जुन कम्पनीमा बसेर आएँ त्यो कम्पनीको सबैभन्दा म मेरो भाइ होम तामाङ भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मिडियाबाट। अनि ऊ भाइले चाहिँ चिन्ता नगर्नु दाइ, मेरो दाङमा थुप्रो चिनेको मान्छे छ, चितवनमा छ, अनि कहाँ भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, अनि म तपाईँले एक महिनाभित्रमै सम्पर्क गराउँछु भनेको थियो उसले होइन। नभन्दै उसले वचन पनि पुरा गर्यो पनि। अब हुन सकेन, लकडाउनले पो एक महिनाभित्रमा हुन सकेन, तर आखिरमा भयो नि त, उसले कोसिस गर्यो होइन। अनि उसको साथी नभइदिएको भए होइन, ऊ आर्मी साथी उसको साथी नभइदिएको भए त गाह्रो नै थियो नि। अनि उसले पनि बराठ एउटा जागिर खाने मान्छे हो, ऊ पनि देशभक्ति हो होइन। उसले पनि त धेरै सहयोग गर्यो नि त, चितवनबाट यहाँ भाडा दिएर पठाउनु भन्ने कुरा त होइन सानसानो कुरा होइन।
कान्छन कुरा होइन,
सबैभन्दा पहिला यी दुईजना साथीहरूले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसपछि चाहिँ घरमा कन्ट्याक्ट हुँदै गयो, ठ्याक्कै घरमा कन्ट्याक्ट भएको एक वर्ष
तपाईँ घर फर्किनु।
घर आएँ।
एउटा नेपालीका छोराहरूले त्यहाँ के चिजहरू भोगिरहेका छन् सर? मलेसिया जबकि परदेश गएको कमाउन ठुलो सपना बोकेर चाहिँ परदेशिएका छोराहरू के भोगिरहेका छन्? तपाईँ त प्रत्यक्ष भोगेर आउनुभयो, देखेर आउनुभयो। तपाईँले भन्नुभयो म त 11 वर्षको फर्केँ, तर त्यहाँ 17-18 वर्षसम्म पनि दुःख गर्ने, त्यहाँसँगै परिवारबाट बेखबर हुने, दुःखमा भइरहेका मानिसहरू छन् भन्नुभयो। के भोगिरहेका छन्?
अब यस्तो हो सर, अब म जस्तो कम्पनीले धोका दिएर अब कम्पनीले गर्दाखेरि धोका पाएर बस्नेहरू त अब म जस्तो कमै मात्रामा मात्रै छ मलेसियामा होइन। तपाईँको मलेसियामा सबैभन्दा के हो भनेपछि त्यहाँ सबै चिज फ्री भएको कारणले गर्दाखेरि अब क्यासिनो त्यहीँ फ्री छ, तपाईँको अल्कोहलहरू सबै फ्री छ। अनि भन्नुहोस् अब जुनैसुकै चिज पनि अब त्यहाँको गभर्मेन्टले के भन्छ भनेपछि मेरो देशको पैसा बाहिर नजाओस्, अनि त्यसरी नेपाली साथीभाइहरू बिग्रिनु, बाहिरका अन्य साथीभाइहरू बिग्रिनु कारण चाहिँ के हो भन्दाखेरि एउटा रक्सी, एउटा केटी, एउटा क्यासिनो, सबैभन्दा यो तिन चिज। अनि एउटा चाहिँ सोच्दैन कि साथीहरूले हामी चाहिँ परदेश आएर जुवातास खेल्नु हुँदैन, जुवातास खेल्ने, अनि यसरी चाहिँ बढी हजुर भुलिरहेको छ बढी भाग।
त्यहाँ चाहिँ मान्छेहरू भुलि पनि रहेछ। सबैभन्दा बढी याद चाहिँ के आउँथ्यो सर तपाईँलाई त्यस्तो एउटा अवस्थामा रहिरहँदा? मलाई जान्न मन लाग्यो, तपाईँको कहानी सुनिरहेको छु, म आफै पनि दुखी छु, भावुक छु, तैपनि अझ क्लियर हुन मलाई मन छ, धेरैजनाले सोध्नु।
मलाई सबैभन्दा चाहिँ 72 सालको भूकम्प जाँदाखेरि यस्तो लाग्थ्यो कि मेरो घर परिवार छ कि छैन, कस्तो भयो होला, के भयो होला होइन, चारैतिरको हल्लाहरू युट्युबहरूमा हेर्दाखेरि होइन, अनि मैले मेरो घर परिवारले भेट्छु कि भेट्दैन कि, के हुने हो, सबैभन्दा चाहिँ त्यति बेला
याद आइरहेको थियो।
याद आउने।
गाउँठाउँको साथीभाइको कतिको याद आउँथ्यो
हजुर, अब साथीभाइहरूको त याद आइहाल्छ, आफ्नै जन्मथलो, आफ्नै जीवनसङ्गिनी, आफ्नै जन्मथलो यहीँ रोल्पा नगएको म अहिले 18-19 वर्ष भइसक्यो, गएको छैन अहिलेसम्म।
आफ्नै जीवन सङ्गिनी?
मसँग साथीभाइहरूसँग भेट्न गएको लगभग 18-19 वर्ष भइसक्यो। पछि चाहिँ केही समय त म सोच्थेँ कि मेरो जिन्दगी नै यस्तै रहेछ, अनि न त म यहाँबाट फर्केर जान सक्छु अब घरमा, न त मेरो घर परिवारसँग कन्ट्याक्ट हुन्छ, अब मरे पनि यतै बाँचे पनि यतै भन्ने पनि लाग्थ्यो कहिलेकाहीँ त। अनि अब कहिलेकाहीँ सोच्यो अब कमायो अनि इलिगलले साह्रै गाह्रो हुने। मलेसियामा मैले हिसाब गर्ने हो भने लगभग 20वटा जति कम्पनीमा काम गरेँ होला इलिगल भइसकेपछि। अब 3-4 जनाको ग्रुप हुन्छ, कोही 8-10 जनाको ग्रुप हुन्छ। अब कम्पनीले चाहिँ लिने हो, अब एजेन्ट मार्फत गर्ने हो काम। अब तपाईँको त्यो ग्रुपभित्र एकजनाले मात्र अलिकति मिस्टेक काम गरिदियो भने त्यो सबैले फालिदिन्छ कि त्यहाँबाट। फालिदिएपछि अब त्यही पैसा लिएर खाने हो। अब काम नपाउँदासम्म कहिले अब 3-4 महिना काम पाउँदैन, त्यही पैसा खानु पऱ्यो, त्यही पैसाले कोठा भाडा तिर्नु पऱ्यो, फेर्ने फर्काउने त्यही पैसाले किन्नु पऱ्यो। अनि मान्छेले भन्छ नि इलिगल भए पनि पैसा कमाइ हुन्छ, कमाइ हुन्छ, तर भए पनि अब बाहिर निस्क्यो चोरले भेटायो त्यहीँ लगिदिन्छ सर, होइन? पुलिसले भेटायो पासपोर्ट छैन, पैसै तिर्ने हो। अनि सबैभन्दा ठुलो पैसै त हो नि, पैसा तिर्यो निस्क्यो। अनि त्यसरी चाहिँ जिन्दगी चल्दै चल्दै गइसकेपछि लास्टमा चाहिँ म कोरोना आइसकेपछि म 1 वर्ष बसेँ कोठामा। कम्पनीहरू बन्द भए, बन्द भइसकेपछि अब अलिअलि भए पैसाहरू पनि सबै सिद्धियो। पछि चाहिँ एकजना साथीसँग कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि यहाँ आउनु न त भनेपछि म केएलको सिलेङ्गरमा आइपुगेँ। सिलेङ्गरमा आएँ, सिलेङ्गरमा आएपछि त्यहाँदेखिबाट जेस राम्रो भयो। त्यहाँदेखि बाहिर निस्किनु पनि परेन, कम्पनीभित्रै खाना बस्न सम्पूर्ण कम्पनीभित्र। अनि त्यहाँदेखिबाट त्यही तामाङ भाइसँग कुराकानी गऱ्यो। हामी नेपाली भन्ने जम्मै 3 जना मात्रै थियो त्यो कम्पनीमा, सबै बङ्गालीहरू। अनि पछि एकजना साथी पनि भागिदियो, पछि 2 जना मात्रै भयौँ हामी। अनि 2 जना मात्रै भयौँ।
पछि त्यो साथीले गर्दाखेरि कन्ट्याक्ट भयो, भइसकेपछि जे होस् राम्रो भयो। त्यहाँदेखि खुसी लाग्यो घरमा चाहिँ होइन, कन्ट्याक्ट भइसकेपछि अब त चाहिँ म नेपाल जान पाउने भएँ होइन। अहिले त अब किनभने अब नागरिकताको फोटोकपी मगाउन पनि सजिलो भयो नि त, अब फेसबुकहरूमा होइन, इमो वाट्सएपहरूमा जोडेपछि चाहिँ अब त घर जान सजिलो भयो।
जब परिवारसँग जोडेपछि चाहिँ त्यति बेला तपाईँ त्यति लामो समय बेखबर हुनुभयो। मलाई अबको यो समाज यो किसिमको सबैले कुरेर बस्दैनन्। म त यो पनि भन्छु कि तपाईँको जीवन सङ्गिनी तपाईँलाई कुरेर बस्नुभयो यति लामो समय, योमा तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर
तपाईँलाई लागेको थियो कि मेरो परिवारले मलाई कुरेर बसिराखेको छ भन्ने कुरा?
त्यस्तो हुन्थ्यो सर। अब कतिपय होइन कतै कतै सुनिन्थ्यो कि तेरो श्रीमती चाहिँ बच्चाहरू छोडेर हिँड्यो भन्ने पनि कानमा पऱ्यो होइन, त्यस्तो कुराहरू पनि सुन्ने होइन। सुन्दाखेरि कहिलेकाहीँ लाग्थ्यो होइन, अब हुन त मान्छेहरू 2-3 वर्षमा त छोडेर हिँड्छ, म झन् यत्रो वर्षसम्म हराएको मान्छे होइन, के आधारले पनि बस्यो होला र होइन, त्यस्तो पनि लाग्थ्यो होइन। कतिपयहरूको 18-19 वर्ष लोग्नेहरू उहीँ विदेशमा छन्, सम्पर्कविहीन भएर बसेका छन्, यहाँ छोराछोरीको बिहादान गरेर बसेका छन्। त्यो सम्झिँदाखेरि कतै मेरो श्रीमती पनि बसेको छ कि त्यसरी होइन, दोधार हुन्थ्यो कि। अनि यता यता सोच्दाखेरि अनि मेरो श्रीमती पनि गयो कि भन्ने होइन, कसैले चाहिँ सुनाउँछ नि त, धेरै हुन्छन् नि त मान्छेहरू होइन। अनि हावातालमा पनि कुरा गर्नेहरू धेरै हुन्छन्। एकजना पहिले मसँग सँगै काम गरेको साथीले भनिदियो, अनि कति म घरमा सम्पर्कविहीन भएको लगभग दुई वर्ष पछाडि, 2 वर्ष पछाडि चाहिँ एकजना साथीले के भन्यो, पहिले सँगै बसेको साथीले तेरो श्रीमती त बच्चाहरू घरमै छोडेर हिँड्यो अरे भन्ने कुरा पनि गर्यो। अनि तेरो आमाको नम्बर पनि पाएको थिएँ भन्यो, मैले त्यो नम्बर पठाइदिएँ भन्दाखेरि त्यहाँदेखि त्यो मान्छे गायब, सम्पर्कैविहीन भयो।
गायब।
अनि त्यस्तोसम्म पनि गरेँ होइन।
तर तपाईँलाई विश्वास थियो कि कुरेर बस्नु भएको छ, सो आज कुरेरै बसेको अवस्थामा भेटाउनु भयो होइन? त्यो बिचको कुराहरू अब म्याडम तपाईँसँगै जोडिएर कुराकानी गर्छु म। अब के भन्नुहुन्छ, जस्तो कि तपाईँ यति लामो समयपछि नेपाल फर्किनुभयो, कस्तो भएको रहेछ त्यो 11 वर्ष पछाडि नेपाल आउँदाखेरि के परिवर्तन पाउनुभयो जाँदा र आउँदाको,
अनि परिवर्तन त अब जाँदा र आउँदा धेरै फरक छ नि होइन।
जस्तै तपाईँको दिमागले नोट गरेको कुराहरू?
दिमागले नोट गरेको त और त अब त्यस्तै हो होइन। अब अहिले चाहिँ गाउँठाउँ धेरै फेरबदल भए होइन, पहिलाको र अहिलेकोमा धेरै फरक भए। अनि अब पहिले म जाने बेलामा चाहिँ यहाँ अब 4वटा घर थियो भने अहिले 10-12वटा घर बनिसके होइन।
यही बाटो थिएन होला होइन?
अनि यहाँ खुलाउने भन्ने कुरो भइरहेको थियो तर खुलिया थिएन। अनि यहाँसम्म आउँथ्यो, यहाँदेखि माथि गएको थिएन बाटो। अनि तपाईँको भन्ने हो भने यो तल यहाँ भैरथानदेखि तलबेको तल्लो साइडमा यहाँबाट जाँदाखेरि दाब्रे साइडमा घर भनेको म जाँदाखेरि जम्मै 2वटा थिए,
ए आउँदाखेरि भरि भराउँछ,
आउँदाखेरि बढी ओह्राउँछ
छुट्टै अर्कै गाउँमा आयो कि जस्तो लागेको थिएन?
होइन। त्यस्तो त अब किन लागोस् होइन, अब आफू चाहिँ हिँडिरहेको, अब यिनी बाटोहरू त म साँझ बिहान हिँड्ने बाटो हो होइन। अब त्यस्तो त अब गाउँै अर्को आएछ जस्तो त लाग्दैन थियो कि, तर यत्रो वर्षमा चाहिँ यसरी चाहिँ फेरबदल भएछ है, यस्तो भएछ भन्ने चाहिँ लाग्थ्यो।
तपाईँलाई धेरैजनाले हेर्दै हुनुहुन्छ, तपाईँका धेरै कुराहरू पनि हामीले सुन्यौँ र तपाईँका भोगाइले यो पनि भन्छ कि मान्छे अब विदेश जाँदाखेरि धेरै सचेत हुनुपर्दो रहेछ।
मैले विदेश जाने नेपाली दाजुभाइहरू साथीभाइहरूले के भन्छु भनेपछि राम्रो कम्पनी हेरेर जानुहोस् होइन। अब कम्पनी त अब यहाँ भन्छ भन्न त अब हामी पनि यहाँ अब एजेन्ट मार्फतै जाने हो, यहाँ अब राम्रो हाम्रै लालच देखाउँछ होइन। अनि तर वहाँ गएर जे जस्तो हुन्छ आफ्नो चाहिँ दुःख कष्ट सहेर गर्नुहोस्, इलिगल हुने काम नगर्नुहोस् होइन। हामी चाहिँ कमाउन जाने हो यहाँदेखि, वहाँ गएर चाहिँ केटीको पछि लाग्ने, जाँरक्सी खाने, जुवाटास खेल्ने, अनि यो काम चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु।